नमस्कार अनि स्वागत छ कार्यक्रम साहित्य दर्पणको पर्खाइमा बस्नुभएका सम्पूर्ण श्रोतावृन्द। रेडियो डेलमिल 94.6 मेगाहर्जसँगै अनलाइनबाट radiodelmil.com, हाम्रो पात्रो रेडियो डेलमिलको मोबाइल एपसँगै विभिन्न माध्यमबाट संसारभरिकै साथ प्रसारण हुने कार्यक्रम साहित्य दर्पणको आजको शुक्रबारे श्रृङ्खलामा तपाईँ सम्पूर्णमा स्वागत छ। कार्यक्रम साहित्य दर्पण हरेक साताको शुक्रबार अनि शनिबार आउने गर्छ। तपाईँहरूको माझमा प्रविधि छानजनका मित्र सँगै तपाईँकै निरन्तरको सहयात्री यमराज जोशी उपस्थित भएको छु। साहित्य दर्पणको आजको यो श्रृङ्खलालाई तपाईँले लाइभ पनि हेर्न सक्नुहुनेछ। फेसबुकमा रेडियो डेलमिलको पेजमा तपाईँले गएर लाइभ पनि हेर्न सक्नुहुनेछ। साहित्य दर्पणमा हामी साहित्यका कुरा गर्छौँ, सिर्जनाका कुरा गर्छौँ। सर्जक र सिर्जनाको माध्यमबाट सिर्जनालाई हाम्रो आवाजबाट तपाईँको माझमा पस्किन्छौँ र सर्जकहरूकै आवाजबाट पनि पस्किने गर्दछौँ। विशेष गरी साहित्य सिर्जनालाई अगाडि बढाउनको लागि, साहित्य सिर्जनाको श्रीवृद्धिको लागि हामी निरन्तर रूपमा आवाज दिइरहेका छौँ। यो यात्रा तपाईँहरूको सहयात्रा सँगसँगै अगाडि बढिरहेको छ। हामी विशेष गरी शुक्रबारे श्रृङ्खलामा अग्रज साहित्यकारहरूसँग संवाद गर्छौँ, उहाँहरूका साहित्य सिर्जना यात्राका बारेमा कुरा गर्छौँ, जीवन यात्राका बारेमा कुरा गर्छौँ। त्यो सँगसँगै साहित्यको श्रीवृद्धिको लागि उहाँहरूको योगदान र उहाँहरूको सङ्घर्षको बारेमा पनि कुराकानी गर्ने गर्दछौँ। यही सिलसिलालाई निरन्तरता दिने क्रममा आज मैले एकजना स्रष्टासँग कुराकानी गर्ने जमर्को गरेको छु। उहाँको नाम मैले लिइरहँदा तपाईँले उहाँको बारेमा कति सुन्नुभएको छ र कति बुझ्नुभएको छ र मैले धेरै उहाँको बारेमा भनिरहन पनि पर्दैन होला। उहाँको नाम मैले लिने बित्तिकै तपाईँले थाहा पाउनुहुनेछ। नेपाली गजलका नक्षत्र, नेपाली गजलका अभियन्ता पनि उहाँलाई भन्नुहुन्छ धेरै सर्जकहरूले। घनश्याम परिश्रमी, वरिष्ठ गजलकार डाक्टर घनश्याम परिश्रमी, उहाँसँग कुराकानी गर्ने जमर्को मैले गरेको छु। त आउनुहोस्, धेरै ढिलो नगरिकन म उहाँसँगको संवाद अगाडि बढाउँछु। सर, स्वागत छ यहाँलाई।
धन्यवाद छ यमराजजी।
सुदूरपश्चिममा आउनु भएको छ राजधानीदेखि, के कस्तो छ यहाँको सुदूरपश्चिमको यात्रा, कस्तो भइरहेको छ?
म वास्तवमा यो अहिले छुट्टीको सन्दर्भमा यो पश्चिमी यात्रा, सुदूरपश्चिमको यात्रा गरेको हुँ। म नवलपरासीको घरबाट दाङ, सल्यान हुँदै अनि महेन्द्रनगर पुगेँ। घरबाट हिँडेको करिब करिब आज चाहिँ 5 दिन भइसकेको छ। र यो यात्रामा मेरो यो अत्यन्त निजी यात्रा थियो। मैले मेरी श्रीमती राधादेवी नेउपानेलाई लिएर पश्चिमी यात्रा गरेको थिएँ। तर म पश्चिमतिर यात्रा गर्दैछु भन्ने जानकारी पाउने बित्तिकै विभिन्न ठाउँका स्रष्टाहरूले मलाई होइन हामी कहाँ पस्नुहोस्, कमसेकम भेटघाट गरौँ, साहित्यिक वार्ता गरौँ भन्ने कुराहरू गर्नुभयो। यस सिलसिलामा दाङमा त्यहाँको गजल अभियान दाङले राप्ती साहित्य परिषदको हलमा एउटा कार्यक्रम गर्यो र त्यसपछि गएर म महेन्द्रनगर गएँ। महेन्द्रनगर पुग्दाखेरिमा त्यहाँका स्रष्टाहरूले, युवा स्रष्टाहरूले मलाई एक प्रकारले त्यहाँको विभिन्न ठाउँहरूको पर्यटकीय स्थलहरूको भ्रमण गराउनु भयो र त्यो सिद्धनाथ मन्दिरमा लगेर उहाँहरूले एउटा साहित्यिक भेटघाट र रचना वाचनको कार्यक्रम पनि गर्नुभयो। यसपछि म लगत्तै फेरि धनगढी आएँ। धनगढी आउने बित्तिकै धनगढीको कैलाली पुस्तकालयमा आज नै एउटा भेटघाट कार्यक्रम राखियो र यहाँ यति राम्रो उपस्थितिमा भेटघाट कार्यक्रम राखियो र यस कार्यक्रममा गजल सम्बन्धी एक प्रकारको बहसका कुराहरू पनि भए र मैले गजल सम्बन्धी आफ्नो जानकारी, आफ्ना भावनाहरू प्रस्तुत गरेँ र केही प्रश्नहरूको जवाफ दिने काम पनि गरेँ। अब म यहाँबाट फर्किँदैछु र फर्केर फेरि कपिलवस्तुमा एउटा कार्यक्रम छ, दधिराम सुवेदी स्मृति प्रतिष्ठानको कार्यक्रम छ आउने शनिबार। त्यो कार्यक्रममा मलाई प्रमुख अतिथिको रूपमा बोलाइएको छ, त्यहाँ जाँदैछु। यसरी यो यात्रा एक प्रकारले सामान्य यात्रा हुँदाहुँदै पनि यो यात्रा साहित्यिक यात्रा बन्न पुगेको छ।
पक्कै पनि मैले तपाईँको बारेमा केही मात्रामा सुनेको थिएँ। म पनि भर्खरै यो गजल यात्रामा सिक्दैछु, यो सिक्ने क्रममा छु।
हजुर हजुर
र नाम सुनिरहँदा तपाईँ आउनु भएको छ भन्ने नाम सुन्ने बित्तिकै म पनि खुसी भएको थिएँ। त्यहाँ जाने अवसर पाएँ र आज यसरी साक्षात्कार गर्न पाएँ।
हजुर हजुर हजुर
तपाईँसँगै एउटा रेडियोको कार्यक्रम चलाइरहँदा यसरी कुराकानी गर्ने अवसर पनि पाएँ। आफैलाई आफै भाग्य पनि ठान्छु।
हजुर।
र यसरी कार्यक्रममा आइरहँदा, देश दौरानमा गइरहँदा नेपाली गजलको अवस्था, वर्तमान अवस्था के पाउनुभयो तपाईँले? अरू देशैभरिको गजल अवस्थाको र सुदूरपश्चिमको गजलको अवस्था के छ, तपाईँले के पाउनुभयो?
अब सुदूरपश्चिममा गजलको चेतना धेरै अगाडिदेखि नै भएको हो। स्पष्ट कुरो भनौँ भने यहाँ नारी स्रष्टा श्रेष्ठप्रिया पत्थरले करिब 40को दशकको उत्तरार्धदेखि नै गजलमा कलम चलाउनु भएको हो र त्यसका अतिरिक्त कैयौँ यस्ता पुरुष स्रष्टाहरूले पनि गजलमा कलम चलाए। जनक रसिक जस्ता अत्यन्त युवा पुस्ताका स्रष्टाहरूले पनि गजलमा कलम चलाए र यहाँ नाम लिएँ भने धेरैको नाम लिनुपर्ने हुन्छ। यो एउटा ठुलो जमात छ जसको गजलप्रति अत्यन्त बढी लगाव छ, मोह छ र सिर्जनामा तल्लीनता पनि छ। त्यसका अतिरिक्त साहित्यका अन्य विधाहरूमा पनि यहाँ कलम चलाउने प्रशस्त स्रष्टाहरू हुनुहुन्छ र गजलको सन्दर्भमा चाहिँ यो यस्तो उर्वर भूमि लाग्छ मलाई नि है। यो कैलाली, महाकाली यी क्षेत्रहरू अत्यन्त बढी उर्वर भूमि लाग्छ मलाई। र अब समग्रमा त नेपाली गजलको मेची महाकाली मात्र होइन, दार्जिलिङ सिक्किमसम्मको पनि गजल यात्रा मैले गरेको छु। अस्ति भर्खर पनि भदौ 25 गते म चाहिँ सिक्किममा सिक्किम गजल मञ्चको आमन्त्रणमा त्यहाँ पुगेको थिएँ। त समग्रमा नेपाली गजल जहाँ जहाँ लेखिएको छ संसारभरि, अमेरिकामा बस्नेहरूले पनि गजल लेखेका छन्, म त्यहाँ गएर पनि प्रशिक्षण दिएको छु। त्यो एउटै खालको छ। त्यसैले सुदूरपश्चिममा पृथक केही छ कि भन्नुभन्दा पनि सुदूरपश्चिम पनि गजलमा प्रतिबद्ध छ र गजलका ती विभिन्न धारमा गजल लेख्नेहरू यहाँ पनि छन् है। जस्तै बहरमा गजल लेख्नेहरू पनि यस क्षेत्रमा छन्, त्यसपछि अक्षरको एकरूपतामा लय मिलाएर गजल लेख्नेहरू पनि छन् र त्यसका अतिरिक्त भावलाई मात्रै प्राथमिकता दिने र गजलको बहर लय चेतनाभन्दा पृथक बसेर गजल लेख्नेहरू सबै खाले स्रष्टाहरू यहाँ पनि देखिन्छन् र अहिले पनि म यो भ्रमणमा पनि यी कुराहरू देखेको।
जस्तो आज त्यहाँ जुन कार्यक्रममा पनि थोरै कुरा उठेको थियो, गजललाई तपाईँले तीन धारमा विभाजन गर्नुभएको छ, त्यो विषयमा हाम्रा सुन्ने श्रोताहरूलाई, हेर्ने दर्शकहरूलाई थोरै स्पष्ट पारिदिनुहोस् न।
हजुर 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 हजुर। वास्तवमा मैले त्यहाँ पनि केही कुराहरू बोलेको थिएँ। तीन धार मैले यस अर्थमा भनेको हुँ कि अहिलेसम्मको नेपाली गजलको सिर्जनालाई हेरेर लेखिएका गजलहरूको संरचना पक्षलाई हेरेर मैले तीन धार भनेको हुँ। जस्तै नेपालीमा एक थरीहरूले छन्द बहरमा गजल लेखिरहेका छन्, यो एउटा धार हो। र अर्को गजलमा लय चेतनामा अक्षरको एकरूपता सिलेबल मिलाएर गजल लेख्नेहरू छन्, त्यो दोस्रो धार हो। र अर्को तेस्रो धार भनेको मैले अघि पनि भनिसकेँ, त्यो जसले बहरमा पनि लेख्दैन र लय चेतना पनि छैन, तर भावलाई प्राथमिकता दिन्छ, काव्यप्रति सचेत छ, त्यो एउटा जमात छ, त्यो तेस्रो धार हो है। अब यहाँ यस विषयमा मलाई धेरै पटक यस्ता प्रश्नहरू गरिएका छन्। तपाईँहरूले त्यहाँ पनि आज पनि प्रश्न गर्नुभयो, तपाईँ स्पष्ट बोलिदिनु पर्यो भन्नुभयो। मैले स्पष्ट बोल्ने कुरा के त भन्दा अहिलेसम्मको संरचना त्यो छ र अब अहिले फेरि नेपाली गजलमा एउटा बहस सुरु भइरहेको छ, विवाद पनि सुरु भइरहेको छ हैन। कसैले बहर बिनाको गजल गजल नै हुँदैन भनिरहेका छन् र कसैले होइन बहर बिनाको पनि गजल हुन पर्छ, हुन सक्छ भन्ने कुराहरू गरिरहेका छन्। मैले यति एउटै कुरा गरिरहेको छु, के भन्दा वास्तवमा बहर गजलको एउटा अनिवार्य तत्त्व त हो। गजलका लागि विभिन्न तत्त्वहरू छन् र तीमध्येमा बहर एउटा अनिवार्य तत्त्व हो र काफिया अर्को अनिवार्य तत्त्व हो। मैले काफियालाई गजलको मुटु भन्ने गरेको छु र गजललाई बहरलाई गजलको चाहिँ फोक्सो भन्ने गरेको छु। मुटु र फोक्सो यी दुइटैले काम नगर्दासम्म हैन, काम गरेनन्, ती मध्येमा कुनै एउटा काम गरेन भने पनि जीवन मृत्युमा पुग्छ हैन।
पक्कै पनि जुन विषय आयो बहरमा गजल लेख्दाखेरि गजल उत्कृष्ट हुन्छ नै आफ्नो ठाउँमा छ, तर समयअनुसार परिवर्तन भएर जुन आधुनिक खालका गजलहरू आएका छन् त्यसलाई पनि सान्दर्भिक मान्न सकिन्छ।
हजुर। मेरो भनाइ के हो भन्दा आजसम्म जे लेखिए त्यो परम्परामा तिनीहरूलाई उपेक्षा गर्न मिल्दैन, तिनीहरूलाई ठाउँ दिनै पर्छ हैन। र तपाईँले भन्नुभयो नि गजलमा बहरमा लेख्दा राम्रो हुन्छ, राम्रो हुन्छ भन्ने होइन, राम्रो लेख्न सकेन भने बहरमा लेखेको झन् नराम्रो पनि हुन सक्छ। त्यसैले बहरमा लेख्दा राम्रो लेख्न धेरै कोसिस गर्नुपर्छ, धेरै मेहनत गर्नुपर्छ। तर बेबहरमा धेरै मेहनत गर्नु पर्दैन, मन लागेका शब्द राख्न पाइयो र चमत्कारपूर्ण बनाउन सकिन्छ। त्यसैले पनि बहरमा लेख्नु सजिलो छैन, तर जानिसकेपछि र बुझिसकेपछि फेरि बेबहरमा लेख्न मनै लाग्दैन है। त्यस हिसाबले पनि गजलको एउटा अनिवार्य तत्त्व भएको नाताले बहरमा लेख्नको लागि नयाँ पुस्तालाई उत्प्रेरित गर्नुपर्छ, नयाँ पुस्ताले गजल बहरमा लेख्नको लागि प्रयास गर्नुपर्छ भन्ने मेरो एउटा मान्यता हो। त्यसैले पनि मैले नयाँ पुस्ताकाहरूलाई तपाईँहरू लयमा आउनुहोस् र क्रमशः बहरमा आउनुहोस् भन्ने गरेको छु। तर यसको अर्थ एक थरीहरूले त बेबहरका गजल गजलै होइनन् भनिरहेका राखेका छन्। त त्यस्तो हो भने त 2035 सालदेखि आजको 2076 सालका बिचमा लेखिएका बेबहरका गजलहरू गजल नै होइनन् भनिदियो भने त परम्पराको ठुलो जमात त यहाँबाट आउट हुन्छ, हैन? र नेपाली गजलको इतिहासै भत्किन्छ र नेपालका युनिभर्सिटीहरूका थेसिसहरू सबै बेकममा हुन्छन्, हैन? त्यस कारण पनि मैले के भनेको छु भन्दा परम्परालाई स्वीकारौँ र अब नयाँ पुस्ता तपाईँहरू चाहिँ बहरमा आउनुहोस्, सिद्धान्त राम्ररी पढ्नुहोस् र बुझ्नुहोस् र बहरमा तगज्जुल दिने प्रयास गर्नुहोस् अर्थात् शेरहरू चमत्कारपूर्ण बनाउने प्रयास गर्नुहोस्। गजल लेख्ने भनेर खालि गजलकारको रूपमा नाम दर्ता गर्नको लागि गजल लेख्न नखोज्नुहोस्, यो मेरो आग्रह हो।
कार्यक्रम साहित्य दर्पणमा छौँ हामी। वरिष्ठ गजलकार डाक्टर घनश्याम परशुरामीसँग छौँ र उहाँसँगको कुराकानी तपाईँसँग मैले जोडिरहेको छु र उहाँसँग कुरा गरिरहँदा तपाईँले कुरा मात्रै गति गरिरहेको उहाँको गजल सुनाउनु पर्यो भनेर तपाईँले गुनासो पनि गर्न सक्नुहुन्छ। त्यसैले म उहाँलाई अनुरोध गर्छु एउटा गजल सुनाइदिनु।
यो गजल अलिकति दार्शनिक उसको छ र बहरे मुतकारी मुसमन सालिममा लेखिएको अर्थात् फौलुन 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 सूत्रमा लेखिएको गजल हो। सुनाएर दर्शन, सुनाएर दर्शन कहाँ मिल्छ शान्ति, सुनाएर दर्शन कहाँ मिल्छ शान्ति, छ मनमा प्रलोभन कहाँ मिल्छ शान्ति, सुनाएर दर्शन कहाँ मिल्छ शान्ति, सुनाएर दर्शन कहाँ मिल्छ शान्ति, छ मनमा प्रलोभन कहाँ मिल्छ शान्ति। बढेकै छ पीडा दुखेकै छ माथा, बढेकै छ पीडा दुखेकै छ माथा, लगाएर चन्दन कहाँ मिल्छ शान्ति, लगाएर चन्दन कहाँ मिल्छ शान्ति, सुनाएर दर्शन कहाँ मिल्छ शान्ति।
बढेकै
कसेको छ खुट्टा नचुड्ने रसीले, कसेको छ खुट्टा नचुड्ने रसीले, नखोलेर बन्धन कहाँ मिल्छ शान्ति।
नचोडिने
कठै झोपडी ती महलका खुसीमा,
महलका
कठै झोपडी ती महलका खुसीमा, सधैँ भोकमा छन् कहाँ मिल्छ शान्ति, सधैँ भोकमा छन् कहाँ मिल्छ शान्ति, सुनाएर दर्शन कहाँ मिल्छ। प्रकाशित कुनै पुस्तिका शान्तिबारे, प्रकाशित कुनै पुस्तिका शान्तिबारे, हुँदैमा विमोचन कहाँ मिल्छ शान्ति, हुँदैमा विमोचन कहाँ मिल्छ शान्ति, सुनाएर दर्शन कहाँ मिल्छ शान्ति। त्यसको अन्तिम शेर, परेवा उडाएर हिंसा गरिन्छ, परेवा उडाएर हिंसा गरिन्छ, रुवाएर जीवन कहाँ मिल्छ शान्ति, रुवाएर जीवन कहाँ मिल्छ शान्ति, छ मनमा प्रलोभन कहाँ मिल्छ शान्ति, सुनाएर दर्शन कहाँ मिल्छ शान्ति।
गजलका पिता मानिने मोतीराम भट्टको पालादेखि हालसम्म गजलको एक खालको माहौल बनेको छ।
हजुर
यो बीचको उतार चढाव धेरै भए, धेरै गजलकारहरू जन्मिए, धेरै अझै जन्मिने क्रममा पनि छन्।
हजुर छन् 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 हो।
यो बीचमा तपाईँले के अन्तर पाउनुभयो? जुन परम्परादेखि जुन पुराना गजलकारहरू हुन्थ्यो, अहिले नयाँ गजलकारहरू
हजुर हो, राम्रो कुरा ल्याउनु भयो। मोतीराम भट्टले करिब करिब 1940, विक्रम सम्वत 1940 पछि बनारसमा बस्दा त्यहाँका हिन्दी उर्दूका गजलहरूको प्रभावबाट अनि नेपालीमा पनि गजल लेख्न सुरु गरे है। र मोतीराम भट्टले गजल लेख्दा त्यो बहरबद्ध गजलहरू लेख्थे र छन्दलाई अथवा बहरलाई आत्मसात गरेर गजल लेखेका थिए र उनले आफूले मात्रै लेखेनन्, उनी आफै गजलका प्रवर्तक, नेपाली गजलका प्रवर्तक, नेपाली गजलका जनक पनि हुन् र उनले गजल स्रष्टाहरू जन्माउने काम पनि गरे। किनकि मोती मण्डलीमा रहेका उनका जुन जति सदस्यहरू थिए उनीहरू सबैलाई उनले गजल लेख्न सिकाए र धेरैले त्यति बेलाका धेरैले गजल लेखे है। र ती गजलहरू मूलतः बहरबद्ध गजलहरू थिए। अब भाव पक्षको हिसाबले गऱ्यौँ भने त्यो जमानाका लागि ती आफैमा महत्त्वपूर्ण थिए। अब अहिलेको दृष्टिले हेर्दाखेरिमा त्यति बेलाका गजललाई कमजोर ठानिएला, तर त्यो बेलाको मूल्याङ्कन गर्दाखेरिमा त होइन, एउटा युगीन सापेक्षतामा त्यसको मूल्याङ्कन गर्दाखेरि त ती गजल त्यति बेलाका लागि उत्कृष्ट थिए होइन।
समय
र यसरी मोतीराम भट्टबाट सुरु भएको नेपाली गजल अन्ततः एउटा लगभग लगभग 50 वर्षको अन्तरालमा उपेन्द्रबहादुर जिगरसम्म आयो। 1996, विक्रम 1996, त्यसलाई चाहिँ हामीले लगभग लगभग करिब करिब 50 वर्षको एउटा अन्तराल अर्थात् 56 56 वर्षको एउटा अन्तराल मानौँ। त्यो बेलासम्म जति पनि गजलहरू लेखिए ती गजलहरूमा लय चेतना, शास्त्रीयता, बहर आदिको चाहिँ प्रयोग छ। र त्यसपछि पनि गजल नलेखिएका होइनन् होइन।
सुदूरपश्चिमबाट पनि गजलहरू लेखिएका, नाटकहरूमा गजलहरू राखिएका उदाहरणहरू हामीले पाएका छौँ हैन। प्यास पत्रिकाले एक त्यो खोजी गरेर राखेको छ कि पुनर्जागरण त सुदूरपश्चिमबाट भएको भन्ने खालको हैन एउटा प्रमाण पेश गरेको छन्। त्यसका अतिरिक्त बालकृष्ण समले पनि आफ्ना नाटकहरूमा गजल हालेका छन्। त्यस्तै किसिमले देवकोटाले समेत गजल लेखेको पाइएको छ। यहाँसम्म कि हाम्रो गुरुप्रसाद मैनाली समेत पनि गजल लेखेको, नीलहरि शर्मा ढकालले गजल लेखेको आदि आदि प्रमाणहरू भेटिन्छन्। तर उनीहरूले अभियानका रूपमा गजल लेखेनन्, प्रसङ्गवश त्यो सिर्जना गरे, तर त्यसलाई विकासको गति दिने, त्यसलाई निरन्तरता दिने कामहरू उनीहरूले गरेनन्। पछिल्लो चरणमा महेन्द्र मबिबी शाहका गीतहरूलाई पनि गजल भनेर हालियो। गुलाम अलीले गाइदिए भन्दैमा गजल भनियो, तर मबिबी शाहले एउटा पनि गजल लेखेका होइनन् र केही गीतहरूलाई पनि गजल भन्ने त्यस्तो खालको परम्परा पनि थियो। त्यो बिचको चाहिँ 96देखि अनि 2036-35 सालसम्मको त्यो अवधिलाई हामीले नेपाली गजलको सुसुप्त काल भन्छौँ, निद्रा युग हैन। त्यसपछि अब जब ज्ञानवाकर, मनु बजाकी, ललितन रावल, धर्मगत शर्मा तुफानहरूले अनि फेरि गजल भनेर सुरुवात गरेर त्यो पुनर्जागरण त्यसलाई हामी भन्छौँ। पुनर्जागरणमा बहरले ठाउँ पाएन, लय चेतना वा भाव चेतना मात्रै आयो र बहर त्यति बेला नै पछाडि पर्यो है। त्यसपछि चाहिँ गजलमा रवि प्राञ्जल आउनुभयो। त्यसपछि गएर हाम्रो बोध राणाजी, म आफै नै भनौँ, श्रेष्ठप्रिया पत्थर आदिहरूले हामीले हाम्रा अग्रजहरूसँग साथ साथमा पछाडि पछाडि हिँड्यौँ र नेपाली गजलको लागि त्यो एउटा बाँझो भूमिलाई खन्ने जोत्ने कामहरू हामीले गऱ्यौँ। र त्यसपछि निकै उभार आयो है, तर पनि बहरको चेतना ज्यादै कम थियो। मैले 2042-43 सालतिर नै बहरमा केही गजलहरू लेखेको थिएँ, तर पनि त्यो बेला बहरमा अरूले नलेखेको हुनाले मैले पनि कम मात्रामा लेखेँ, खास महत्त्व दिइनँ। अनि बुध राणाजीले पनि पछि केही गजलहरू बहरमा लेख्न थाल्नुभयो र अनि त्यसपछि अनि बहरको अलिकति चेतना आयो। मैले दुई ठाउँमा, एकचोटि नेपालगञ्जमा प्रज्ञा प्रतिष्ठानको आयोजनामा गजलमा बहरको कुराहरूलाई लिएर एउटा कार्यपत्र पेश गरेँ, त्यसपछि विराटनगरमा एउटा कार्यपत्र पेश गरेँ, त्यसपछि मात्रै अनि अनाम मण्डली गठन भयो र अनाम मण्डलीले बहर छन्दको लागि ठाउँ दिने काम गर्न थाल्यो। र यसपछि पछिल्लो चरणमा आइसकेपछि के भयो त भन्दाखेरिमा स्पष्ट तिनवटा धार यसरी आएनौँ। अब आएपछि अनि बहरवादीहरू एकातिर छन्, बेबहरवादीहरू अर्कातिर छन् र त्यो भित्र पनि लयवादीहरू एकातिर छन् अनि अर्को लयहीनवादीहरू अर्कातिर छन्। यसरी तिनवटा धार भएको यसरी हो। र अब यो उतार चढाव बिचको एउटा लगभग 40 वर्षको अवधि सुसुप्त अवस्थामा रह्यो र फेरि एक प्रकारको पुनर्जागरण आयो र आधुनिक युगमा पनि समकालीन युग, अत्याधुनिक युगमा प्रवेश गरेको छ र यसका विभिन्न धारहरू छन्, संरचनाका विभिन्न प्रक्रियाहरू छन्, ती हामीले देखिरहेका छौँ। यसरी आएका छौँ।
अब फेरि अर्को गजल नसुनिकन पनि मन मान्दैन फेरि तपाईँका एउटा गजल फेरि सुन्छौँ, थोरै फेरि कुराकानी जोडौँ।
हस् ल, मैले एउटा मेरो अलिक पछिल्लो चरणको गजल अस्ति भर्खर भर्खर यही 15 गते लेखेको, अहिलेसम्मको मेरो डायरीमा अन्तिम गजल नै भन्दा पनि हुन्छ यसलाई।
हजुर।
कहिले तरङ्ग ल्यायौ, कहिले तरङ्ग ल्यायौ, कहिले भरङ्ग पार्यौ, कहिले तरङ्ग ल्यायौ, कहिले भरङ्ग पार्यौ, यो के गर्यौ तिमीले सिउँदै थियौ उधार्यौ, यो के गर्यौ तिमीले सिउँदै थियौ उधार्यौ, कहिले तरङ्ग ल्यायौ, कहिले भरङ्ग पार्यौ। विपरीत काम गर्ने तिम्रो अनौठो बानी, विपरीत काम गर्ने तिम्रो अनौठो बानी, जो वारी बस्छु भन्थ्यो, जो वारी बस्छु भन्थ्यो उसलाई पारी तार्यौ, जो वारी बस्छु भन्थ्यो उसलाई पारी तार्यौ, कहिले तरङ्ग ल्यायौ, कहिले भरङ्ग पार्यौ। विश्वासमा दिएको मैले बनाउने चिज, विश्वासमा दिएको मैले बनाउने चिज, भन्दै थियौ छ बन्दै, भन्दै थियौ छ बन्दै, उल्टै झनै बिगार्यौ, भन्दै थियौ छ बन्दै, उल्टै झनै बिगार्यौ, यो के गर्यौ तिमीले सिउँदै थियौ उधार्यौ।
विश्वासमा
देख्दैछु आज मैले तिम्रा गराहरूमा, गराहरूमा, देख्दैछु आज मैले तिम्रा गराहरूमा, रोपे अमृत भनेथ्यौ, रोपे अमृत भनेथ्यौ, बेर्ना बेर्ना जहर उमार्यौ, रोपे अमृत भने थियौ, बेर्ना जहर मार्यौ, यो के गर्यौ तिमीले, सिउँदै थियौ उधार्यौ। अन्तिम शेर छ, जसको विरोध गर्दै, जसको विरोध गर्दै भन्थ्यौ अभद्र मान्छे, जसको विरोध गर्दै भन्थ्यौ अभद्र मान्छे, तर आज दुःख पर्दा उसलाई नै पुकार्यौ, तर आज दुःख पर्दा उसलाई नै पुकार्यौ, यो के गर्यौ तिमीले, सिउँदै थियौ उधार्यौ, कहिले तरङ्ग ल्यायौ, कहिले भरङ्ग पार्यौ।
जसको मिठो गजलको लागि फेरि तपाईँप्रति आभार व्यक्त गर्दै अब थोरै व्यक्तिगत कुराकानी जोडौँ।
हजुर हजुर
घनश्याम परिश्रमी कहाँबाट जन्मिएर कहाँबाट यो गजल क्षेत्रमा कसरी उदाउनु भयो भन्ने कुरा धेरैलाई चासो पनि हुनसक्छ।
हजुर हजुर हजुर
थोरै आफ्नो बारेमा, तपाईँको जन्म कहाँ भयो, कसरी यो गजल विधामा तपाईँ उदाउनु भयो, कसरी यो गजल विधामा तपाईँको रुचि जाग्यो?
हजुर। मेरो जन्म 2015 साल असार 14 गते पिता रुक्माङ्गद नेउपाने र माता तारादेवी नेउपानेको एकमात्र पुत्रका रूपमा भएको हो। स्याङ्जाको बलाम भन्ने ठाउँमा, अहिले त्यो काली गण्डकी गाउँपालिका वडा नम्बर 5 मा पर्छ है। त्यो नेपालको सबैभन्दा ठुलो जलविद्युत परियोजना काली गण्डकी 1, त्यही मेरो गाउँपालिकाभित्र नै। सामान्यतया प्राथमिक तहको शिक्षा मैले मेरै आफ्नै जन्मस्थान र मेरो मावली घरमा स्याङ्जामा नै त्यहाँ प्राप्त गरेँ। त्यसपछि उच्च शिक्षाको लागि म भारतमा गएँ, बनारस, गोरखपुरहरूमा, र मैले त्यहाँबाट शास्त्रीसम्मको, संस्कृतमा शास्त्रीसम्मको अध्ययन गरेँ। त्यसपछि फेरि एमए मैले काठमाडौँबाट गरेँ, त्रिभुवन विश्वविद्यालयबाट। फेरि संस्कृतबाट नै फेरि आचार्य बनारसबाट गरेँ। र मैले सुरुमा माध्यमिक तहसम्म विद्यालयमा पढाउने काम पनि गरेँ, मावि पर पनि भएँ। त्यसपछि म लगभग 2040 सालमा मैले एमए नेपालीमा गरिसकेपछि 42 सालदेखि करिब 8 वर्ष मैले पब्लिक क्याम्पसहरूमा बन्दीपुर अनि यो दमौली र नवलपरासीको बर्दघाट जस्ता पब्लिक क्याम्पसहरूमा पढाएँ र 2050 सालमा एकैचोटि म आयोगमा पास गरेर त्रिभुवन विश्वविद्यालयभित्र प्रवेश गरेँ र त्रिभुवन विश्वविद्यालयमा पनि मैले तेह्रथुम, इलाम, वीरगञ्ज, भैरवा हुँदै अहिले म चाहिँ काठमाडौँको विश्व भाषा क्याम्पसमा पूर्वी भाषा विभागको प्रमुख छु र त्यसभन्दा अगाडि म भैरहवामा क्याम्पस प्रमुख थिएँ र त्यसभन्दा अगाडि सहायक क्याम्पस प्रमुख भएर पनि काम गरेँ। यसरी शैक्षिक क्षेत्रमा मेरो सेवा रह्यो। र अब म तपाईँले प्रश्न गर्नुभयो गजलमा कसरी आउनुभयो भन्ने, म मेरो साहित्यिक एउटा परम्परालाई हेऱ्यो भने मैले 5 क्लास 6 क्लासमा पढ्दा, के अरे 5-6 वर्षकै उमेरमा मैले कविताहरू लेखेको थिएँ। 6 वर्षको उमेरमा कक्षा 1 मा कविता सुनाएर प्रथम भएका उदाहरणहरू छन्। त्यसपछि यो विद्यालय तहदेखि नै त्यसरी कविताप्रति रुचि हुँदै गयो र मैले 10 क्लासमा पढ्दा अन्त्यमा भन्ने खण्डकाव्य लेखेँ। त्यो छन्दमा छ, कुनै एक थियो गाउँ देउराली नाउँको अरे, त्यो गाउँमा गए हुन्थ्यो मन सन्ज्यो र नष्ट। त्यसको पहिलो श्लोक त्यहाँ मैले तपाईँलाई सुनाउन चाहेँ। त्यस किसिमले 10 क्लासमा पढ्दा नै छन्दमा मैले चाहिँ तपाईँको यो खण्डकाव्य लेखेँ। त्यसपछि केही अन्य कृतिहरू पनि लेख्ने प्रयास गरेँ। लक्ष्मी भनेर देवकोटाको बारेमा एउटा महाकाव्य लेख्न प्रयास गरेँ, तर त्यसमा म असफल भएँ, पूर्णता दिन सकिनँ मेरो अध्ययनको कारणले गर्दा। त्यो लक्ष्मी महाकाव्य लेख्ने क्रममा इच्छा भू मनमा सुकाव्य रचना गर्ने कुनै सुन्दर, त्यो हो शुद्ध र शुभ्र कीर्ति भरिलो, कालो नहोस् करकर, ब्राह्मी गर्दछु वन्दना म तिमीमा, तिम्रो बिना के छ र, लक्ष्मी काव्य बनाउने प्रगतिमा लैजाऊ मेरा कर। यसरी त्यो मङ्गलाचरणको श्लोक मैले त्यहाँ सुनाएँ। लक्ष्मी महाकाव्यको 5 सर्गसम्म लेखेको थिएँ, पछि त्यसलाई पूर्णता दिन सकिनँ। अनि त्यसपछि क्रमशः क्रमशः फुटकर कविताहरू लेख्दै गएँ, छन्दका कविताहरू लेख्दै गएँ र 81 2040 सालपछि नेपाली गजलमा जुन पुनर्जागरण सुरु भयो, म एउटा मनु बर्जाकीको एउटा गजल मैले बगर पत्रिकामा पढेँ। त्यसबाट अकस्मात म प्रभावित भएँ। जबकि म इन्डियामा बस्दा समेत पनि मलाई गजलले प्रभाव पारेको थिएन। मनु बर्जाकीको एउटा लय चेतनाले युक्त एउटा गजल पढिसकेपछि मलाई अकस्मात प्रभावित पार्यो र मैले गजलतिर कलम चलाउने प्रयास गरेँ। र गजलमा मेरो एउटा बडा विचित्रको संयोग छ। सबभन्दा पहिले मनु बर्जाकीबाट प्रभावित भएँ र गजल लेख्न थालेँ। तर गजलका बारेमा सिक्ने काम चाहिँ मैले ललिजनबाट गरेँ। ललिजनलाई मैले मेरो गजलका गुरु भन्ने गर्छु, ललिजन रावललाई, उहाँ पश्चिमकै हुनुहुन्छ। अनि मैले एउटा गजल लेखेँ, जिन्दगी त जिएकै छु हाँस्न कहिल्यै पाइन, त्यसैले त प्रीति गाँस्न कसैसँग रुचाइन, नहाँसै मान्छेहरू बिजोग मेरो देखेर, मान्छेसँग कुनै पनि साइनो मैले लाइन, अस्मिता नै बेच्यो भने पेट पाल्न पाइन्छ रे, तर मैले आत्मा बेच्ने गीत कहिल्यै गाइन, भोक भोकै हिँड्दा एउटा दानी आई जुठो दिए, लाखा घन श्याम भने तर मैले खाइन। यस्तै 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 शेरहरूको गजल लेखेँ र मधुपर्कमा पठाएँ। त्यति बेला अहिले जस्तो सुविधा केही पनि थिएन, लेखेर हातले लेखेर गर्नु पर्थ्यो। मधुपर्कमा पठाएँ। त्यसभन्दा अगाडि पनि मैले मधुपर्कमा चाहिँ लगभग 5-6 वर्ष अगाडिदेखि रचना पठाउँथेँ, कुनै पनि छापिएको थिएन। र अकस्मात त्यो गजल मेरो सायद त्यो 45 सालतिरको मधुपर्कमा चाहिँ त्यो छापियो। त्यो यस्तो छापियो, त्यो छापिने बित्तिकै त्यसले यति चर्चा पायो है। अनि मलाई त त्यो मुन पौडेल भन्नेले जनकपुरबाट विजया भन्ने पत्रिका निकाल्नुहुन्थ्यो, उहाँले चिठी पठाउनु भयो, तपाईँको गजल मलाई चाहियो मेरो पत्रिकाको लागि भनेर। अनि ध्रुव मधुकर्मी भन्नेले आरोहण पत्रिका निकाल्नुहुन्थ्यो भक्तपुरबाट, उहाँले चिठी पठाउनु। यस्तै यस्तै किसिमले धेरै ठाउँबाट मलाई आज जस्तो फोनमा कुरा हुँदैन थियो, फेसबुक थिएन, चिठी पठाउँथे, रजिस्ट्री गरेर चिठी पठाउँथे। यसरी मैले क्रमशः त्यो छापिएपछि अब म गजलमा लाग्नुपर्छ, यो पृष्ठभूमि मलाई आयो कि यसरी मधुपर्कमा छापिने बित्तिकै मलाई एक प्रकारको प्रेरणा लाग्यो। मेरो खण्डकाव्य छापिसकेको थियो 36 सालमा, तर पनि मधुपर्कले मलाई ठाउँ दिएको थिएन। तर एउटा सामान्य गजल लेखेर पठाएको त्यो छापिदियो। अनि मलाई पटक पटक विभिन्न पत्रिकाले, मसँग 4वटा मात्रै गजल थिए, 10 ठाउँबाट मलाई रचना माग भयो। अनि मैले अब म चाहिँ गजल लेख्नुपर्छ भनेर अनि त्यसमा लागेर, अनि लेख्ने मात्र होइन, मैले यसको सिद्धान्त बुझ्नुपर्छ भनेर। अनि त्यति बेला नेपालमा किताबै थिएनन्, गजल सम्बन्धी सैद्धान्तिक किताब केही पनि पाइन्न थियो। त्यस्तो अवस्थामा मैले लखनऊबाट, दिल्लीबाट किताबहरू मगाएँ। उर्दू गजल की इतिहास, उर्दू साहित्यका यस्तो यस्तो खालको किताबहरू, अनि हिन्दी गजलें यस्तो यस्तो, अनि चाहिँ मिर, तकी मिर, जोक, जौस लगायतका गजलहरू तिनीहरू ल्याएँ र पढ्न थालेँ र सिद्धान्त किताबहरू पढ्न थालेँ। पढ्दै जाँदाखेरिमा अनि क्रमशः लेख्दै गएँ। लेख्दै गएपछि अनि 50 सालमा यो मौसम भन्ने मेरो गजल सङ्ग्रह छापियो। त्यसपछि 53 सालमा घामको छारीमा भन्ने छापियो। त्यसपछि 60 सालमा जुन चुहेको रात भन्ने छापियो। त्यसपछि फेरि त्यही जुन चुहेको रात पनि अस्ति 74 सालमा त्यसको दोस्रो संस्करण पनि आइसकेको छ। त्यसपछि फेरि जुनको चुम्बन भन्ने छापियो, पछिल्लो मेरो गजल सङ्ग्रह। अनि बाल गजलहरू पनि मेरा राम्रा चाचा मिठा पापा भन्ने एउटा बाल गजल सङ्ग्रह पनि छ र जुनु मामा भन्ने एउटा संयुक्त बाल गजल सङ्ग्रह पनि छ। यसरी समग्रतामा अनि मैले गजलको सैद्धान्तिक किताब लेखेँ, गजल सौन्दर्य मीमांसा भन्ने। त्यसमा नेपाली गजलको परम्पराहरूलाई पनि मैले त्यसमा हालेको छु र गजलका सैद्धान्तिक कुराहरू र अघि दिउँसो त्यहाँ कुरा भए जस्तै गजल नेपाली गजलका लय पक्षका कुराहरू, ती सबै कुराहरू मैले त्यसमा लेखेको छु। यसरी
जस्तो गजल भन्दा अझै साहित्य भनौँ, विभिन्न साहित्यका विधाहरू सिर्जना हुन्छन्। खास गरी साहित्य के को लागि गरिन्छ, के को लागि सिर्जना गरिन्छ जस्तो लाग्छ तपाईँलाई?
साहित्यको सिर्जना दुई किसिमले हुन्छ हैन। एउटा स्वान्त सुखाय भन्छ हैन, कला कलाका लागि भन्ने एउटा मान्यता छ, एउटा कला जीवनका लागि भन्ने एउटा मान्यता छ हैन। दुईटा मान्यता त पारम्परिक रूपमा पाश्चात्य जगतमा पनि छ र हामी कहाँ पनि छ। र अर्को स्वान्त सुखाय भन्ने, अब जस्तै एक थरीले के गर्छन् भन्दा मनमा लागेको कुराहरू लेखेर आफ्नो कागजमा लेख्ने, डायरीमा लेख्ने, राख्ने, थन्क्याउने, बरु बाहिर प्रकाशन नगरेर भए पनि मनलाई शान्ति, किनकि मन त छटपटिएको हुन्छ, विभिन्न श्रुति, दृष्टि, अनुभूति हैन, कल्पना, भावना, यी विविध कुराले मनलाई उद्वेलित गरिरहेको हुन्छ। जो प्रतिभाशील व्यक्ति छ त्यसको मन जब उद्वेलित हुन्छ, उद्वेलित हुँदा ऊ छटपटाउँछ र आफ्ना कुरा कहाँ व्यक्त गर्ने त? कतिपय मान्छे जसमा प्रतिभा छैन उनीहरू चाहिँ अरूसित बोल्छन्, रुन्छन्, हाँस्छन्, के गर्छन्, तर स्रष्टाहरू त्योभन्दा पनि एकान्तमा बसेर कोर्छन्। त्यो एउटा त्यो स्वान्त सुखाएको लागि लेखिन्छ भने अर्को वास्तवमा लेख्ने भनेको एउटा कला कलाको लागि हैन, आर्ट्स फर आर्ट सेक्स हैन, अनि अर्को कला arts is for life, arts for life, जीवनको लागि हैन। त अब म के भन्छु भन्दा कला कलाको लागि भनेको तपाईँ कुनै एउटा फुल देख्नुहुन्छ, फुलेको फुल देख्यो, ओहो कति राम्रो फुल, कति सुन्दर फुल, यसमा त पुतली पनि आएको छ, यो भन्छ, त्यो सौन्दर्य मात्रै हेर्नुहुन्छ। तर त्यसले जीवनलाई के शिक्षा दिन्छ त्यो भन्नुहुन्न, व्यक्त गर्न सक्नुहुन्न भने त्यो कला कलाको लागि मात्रै हो। एउटा हिमाल देख्यो, ओहो कति राम्रो हिमाल मात्रै भन्यो, तर त्यो हिमालबाट हामीले के सन्देश पाउँछौँ त? जीवनले के सन्देश पाउँछ हैन? कला जीवनको लागि भनेको त्यो हो। त्यसैले एउटा फुलको तपाईँ वर्णन गर्नुहुन्छ, फुलले हामीलाई के सिकाउँछ? हावा चल्दा पनि त्यसले सहेको छ, पानीको प्रहार पनि सहेको छ, असिना पर्दा पनि सहेको छ, हैन? हावा हुरी आउँछ, हरेक परिस्थितिलाई घामलाई सहेको छ भने जीवन त्यो हो, हैन? त्यसले जसरी सहेको छ जीवनले पनि त्यसरी सहन सक्नुपर्छ, हैन? त्यो एउटा त्यो विचार प्रधान कला जीवनको लागि भनेको विचार प्रधान हुन्छ है।
जस्तो एउटा प्रसङ्ग म जोडिहाल्छु यहाँनिर, कसैले धेरै गजल या विभिन्न सिर्जनाहरू गरेर थन्काएर राख्नु भएको हुन्छ, राम्रो पनि लेखेर थन्काइराख्नु भएको छ। कसैले थोरै लेख्नुहुन्छ, त्यसलाई प्रकाशनमा ल्याउनुहुन्छ, त्यसलाई साहित्यकार भनेर हामीले मिडियामा ल्याउँछौँ या उसको बारेमा भन्छौँ। अब ती दुईजना मध्ये कसलाई हामीले साहित्यकार मान्ने
अब यसो हुन्छ, जसले थन्क्याएर राख्यो नि उसले गल्ती गर्यो। क्रोचेले भनेको छन्, पश्चिमी विद्वान क्रोचेले, कलाका दुईटा प्रक्रिया हुन्छन्, एउटा कला बाह्य प्रकटीकरण हुन्छ, एउटा कला आन्तरिक हुन्छ। हरेक स्रष्टा यसो हिँड्दा पनि उसको दिमागमा कुनै रचना आउँछन्, कुनै पंक्तिहरू आइहाल्छन्, कुनै भावहरू आइहाल्छन्। त्यो भावलाई उसले लेख्न सक्यो भने बाह्य प्रकटीकरण भयो, लेख्न सकेन भने उसको दिमागभित्र दिमागैमा हराइदिन्छ, त्यो अवस्था आउँछ, हैन? अब एक थरी अब त्यस्तै अर्को कुरा, त्यो लेखेर थन्क्याइरहन्छ भने त्यसको उपभोक्ताले उपभोग गर्न पाएनन् नि त। उपभोग गर्न नपाएपछि उसको मूल्याङ्कन कसरी गर्ने त? ऊ आउनु पर्यो बाहिर, प्रकाशमा आउनै पर्छ। प्रकाशमा नआएको व्यक्तिको स्वतः मूल्याङ्कन हुन्छ भन्ने छैन, हैन? उसलाई प्रेरणा दिनु चाहिँ पर्छ। ठिक छ, उसले प्रकाशमा ल्याएन भने प्रकाशमा नल्याउनुका दुईटा कारणहरू हुन सक्छन्। एउटा ऊ आफैले चाहन्न, अर्को उसँग आर्थिक क्षमता छैन, हैन, अथवा सहयोग छैन, प्रेरणा छैन, त्यसैले उसले लेख्छ, थन्क्याएर राख्छ, त्यो हुन्छ।
अब अन्त्यमा छौँ, हामी अन्त्यमा छौँ, थोरै जोड्छौँ। अब साहित्य जसरी अहिले अगाडि बढिरहेको छ, एक किसिमले साहित्यको विकास त भइ नै रहेको छ। अब साहित्यको विकास गर्नको निम्ति तपाईँ जस्ता अग्रज साहित्यकारहरूले, हामी जस्ता अनुज साहित्यकारहरूले के गर्नुपर्छ जस्तो लाग्छ छोटोमा भन्नु?
होइन, अब साहित्य आजको ग्लोबलाइजेसन, हैन, भूमण्डलीकरणको युगमा अब हामीले आफूलाई साँगुरो घेरामा राख्नु हुँदैन र हामी सानो देशका मान्छे हौँ, हाम्रो भाषा नेपाली हो, यसका पाठक पनि बढी छैनन्, त्यो खालको सोच राख्यौँ भने हामी कहिले पनि अगाडि बढ्न सक्दैनौँ। र विश्वव्यापी रूपमा साहित्यको सिर्जना कसरी भइरहेको छ, अरू मुलुकका अरू भाषामा सिर्जना कुन स्तरमा गइरहेको छ, त्यो स्तरमा पुग्ने प्रयास हामीले गर्नुपर्छ है। यसैले त्यतातिर ध्यान दिनुपर्छ। सिर्जना गर्नु मात्रै ठुलो कुरो होइन, त्यसको स्तर कायम गर्नु महत्त्वपूर्ण कुरा हो। त्यसको स्तर कायम गर्नेतिर चाहे पुरानो पुस्ता होस् चाहे नयाँ पुस्ता होस्, नयाँ पुस्तालाई अझ बढी चुनौती छ, किनकि उसले अहिले नयाँ पुस्ता खालि त्यो रहरमा छ के, रहरले हुँदैन है। उसले स्तर कायम गर्न सक्नुपर्छ। स्तर कायम गर्नको लागि उसले अध्ययन गर्नुपर्छ, हैन। देवको उसले धरणीधर कोइरालाले भनेको छ नि, पर पूर्व र पश्चिम उत्तरका अनि दक्षिणका कविका कविता, त्यतिकै कविता हुँदैन। त्यसले पहिला पढ अनि लेख, पूर्व उत्तरका पनि लेख पढ, पूर्वका पनि लेख पढ, पश्चिमका पनि पढ, दक्षिणका पनि पढ अनि मात्रै लेख, उनले त्यसरी भनेका छन्। त्यो स्तर कायम गर्नुपर्छ।
हस्, कार्यक्रमको समय सकिएको छ, छोटो समय छ, तपाईँसँग धेरै कुरा गर्ने रहर चाहना त थियो नै, तर पनि तपाईँले जति समय मैले मागेको थिएँ दिनुभयो, त्यसको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
हजुर,
एउटा ठाउँबाट आएर पश्चिमको क्षेत्रलाई माया गरेर आउनु भएको छ, त्यसको लागि फेरि धन्यवाद दिन चाहन्छु र विशेष गरी यो कार्यक्रमलाई समय दिनुभयो त्यसको लागि फेरि पनि धन्यवाद दिन चाहन्छु र आगामी श्रृङ्खलाहरूमा फेरि तपाईँ यो ठाउँमा आउनुभयो, तपाईँसँग यसरी साक्षात गर्ने अवसर मिल्यो भने फेरि कुरा गर्नेछु।
धन्यवाद दिन चाहन्छु, किनकि मेरो त्यो छोटो समयलाई पनि तपाईँले सदुपयोग गर्नुभयो, मैले आफ्ना धारणाहरू व्यक्त गर्ने अवसर पाएँ, त्यसका निमित्त मैले पनि तपाईँलाई धन्यवाद दिन्छु।
आदरणीय श्रोता दर्शकवृन्द, तपाईँले हेरिरहनु भएको थियो, सुनिरहनु भएको थियो कार्यक्रम साहित्य दर्पण।